तिमीले के पो गर्यौ? कहाँबाट पो
किराँती
अतिथिहरू पो ल्याउनु भयो, फुल ल्यायो कि तिमीले के पो गर्यौ कि उहाँहरू कहाँ पो हिँड्नु भएको कि या यो के पो राख्नुभयो कि यो के हो कि होइन?
काइँली त्यहाँ बस न, काइँली बस।
यहाँ सुन, यहाँ सुन,
आउँदैन।
नबोल न हौ।
हजुर।
होइन, हामी त अलमल्ल पर्नु त अब यो के हो, यो के कुरो हो वास्तवमा? ल
स्याहार।
हामीलाई बगुन्द्र बा यत्रो बगुन्द्रलाई हामीलाई पक्रेर पो लानु आउनुभयो कि होइन, के को लागि आउनुभयो? अब यो चाहिँ स्पष्ट गर्नु। त्यो काइँली कहाँ गयो? ल कसरी के गर्नको लागि
मलाई त बोल्न आउँदैन
उहाँहरू आउनुभयो, के को लागि, के भएर आउनुभयो?
म त बोल्न आउँदैन।
हामीले त काम बिगारे जस्तो लागेन होइन? कसैलाई दण्ड कुण्ड गर्नुपर्ने पनि थिएन, हामीले दण्ड तिर्न पनि थिएन होइन? के को लागि पो उहाँहरू आउनुभयो? हामी त अलमल्ल पर्नु, अब हामी त के पो
हजुर
मेरो दाजु।
हजुर, कहाँ छौ अरे?
माइती नै पर्यो,
ए अनि नि यहाँ आएपछि माथि महिलाको घरमा जानुपर्ने
दाजुभाइ हो।
हजुर,
अब हामीले मैले त
पङ्दाको दाजुभाइ नै पर्यो।
स्वयं तपाईँ माइती बाउ जस्तो
हामी चाहिँ ए
मैले चाहिँ के
मान्छे लागेर होइन?
बाउले पो पर्यो यता त।
सेवा मैले के गरेको भन्दा पनि उहाँहरूले मलाई पनि थोरै भर्नुभयो,
ल ल ल आऊ के अरू महिलाको घरमा जाने मान्छे
हजुर,
तपाईँहरूको पङढाक परिवारमा पङढाक वंशमा चाहिँ काहीँ तपाईँहरूकोमा फुल फुलेको हामीले देख्यौँ, अनि त्यो फुल अति नै मन पर्यो। त्यसले गर्दाखेरि हामी तपाईँहरूको घरमा तपाईँहरूको पङढाक परिवारको घरभित्र हामी मराद भएर
हजुर, हजुर,
हामी मराको रूप लिएर हामी तपाईँहरूको फुल फुलेको ठाउँमा हामी आउन चाहन्छौँ।
हजुर,
त्यसले गर्दा तपाईँहरूको त्यो फुल फुलेको घरसम्म चाहिँ हामीलाई पुर्याइदिनुहोस् भनेर चाहिँ मलाई माइतीको नाताले पनि र अलिक सहजकर्ताको नाताले पनि मलाई त्यो खालको सल्लाह दिनुभयो।
ल
अनि मैले पाहुनाहरूलाई चाहिँ हाम्रो दाजुभाइको घरमा ल्याएको मात्रै हो, त्यति मलाई चाहिँ थाहा छ, अरू त थाहा छैन।
हजुर भनेपछि राम्रै हो यो कुरो, नराम्रो होइन, राम्रै हो। धामी पनि आफै रहेछ, बोक्सी पनि आफै।
हजुर हजुर।
हेर्नुहोस् है हजुर, त्यस कारणले सौवा हेनोबा सौवासी सिंह बाई सिंह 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 याकुसी तो याके खुङजाङ ओ गेभोन छिङज्याङ जो सौवासी यी लोखा सिंगिम ओ ओके खोपा याकुसा वासी आतिसमा खाले सवासी मुनि। अब हामी त सोध्नु पर्यो हैन, सौवा अलिक खाले मुवा कोही त हिरमौरी कठरी अब कोही हिमोग्याको मुवा कोही चाहिँ न त्यही रुखपातको टोड्कामा पनि बस्छ नि सौवा होइन।
सौवामै सासी
खालको सौवा।
भनेपछि सौवाले ठिक छ फुल फुल्यो हाम्रो नाता गोता हाम्रो छोरी चेली भाँडा भान्जी अब जस्तै फुल फुलेछ होइन। अब फुल चाहिँ कुन चाहिँ रोज्नु आउनुभयो? ना लेवा लेवा फुङिन के सेगुम ना आमाउ माउ आङ्गेरिन के सेगुम बाई मेनी ना तो सेगेवा फुङा के सेगुम ना सिङजाङको फुङा के सेगुम माङ्गे इ आराङ बेसी इ सेगमुरी फुङिन के सेगुम माङ्गे इ हैन। यो चाहिँ स्पष्ट हुनु पर्यो आराङ बेसी। फुङ्ग थुप्रै खाले मेनी तर आतिङ फुङिन के सेगुम माङ्गे इ
त्यसमा चाहिँ यस्तो छ,
हजुर
सोल्टी यस्तो छ होइन। अब हाम्रो दाजुभाइको घरमा हाम्रो वंशभित्र फुल फुल्यो, त्यो फुल चाहिँ अब कुन कस्तो खालको फुल हो, धेरै खालको फुलहरू फुलिराखेको छ हाम्रो घर हाम्रो वंशभित्र।
हजुर
अनि खासै भमरा भएर आउने मान्छेले नै सोध्नुपर्छ होइन। हामी त अब म त भइगयो दाजुभाइको घर
ओके
दाजुभाइ नाता परिगयो।
देखाइहालेँ, अब उहाँहरू पनि सायद अन्जान होला। अनि यता यसो विचार गर्दाखेरि भमरा अलिक चकाचुक भएर नै
अब यसो जयाले सोध्नु पर्छ।
सौवा
अलिक नै हुन्छ।
भनेपछि हजुर अब यो
सौवाले नै सोध्नुपर्छ। उहाँ त्यो हाम्रो घरमा फुलेको फुल धेरैवटा फुलमा कुन चाहिँ फुल रोजेको त्यो चाहिँ उहाँलाई नै सोध्नुपर्छ होइन।
भनेपछि कुरो यसो हो, जति लामो नै डोरी बाटे पनि सुन्नुभयो।
अब सौवा मेदारो हामी सौवा मेदारो मेते जासा अप्लाङ आलो अप्लाङको आलो चेली र हुनाम नुरे मेनाम सुमदे जासा जिम्मा
त्यो त बेहुला बेहुलीले सोध्नुपर्छ।
भनेपछि हेके निबरगन सौवा सेमुरी फुङ सेक या तुप्से मेदे रहेछ मेनी सेमुरी फुङ तुप्से सेमुरी फुङ मेसे गङ मेदे
पोहा के जाबे
यो बोतल भएन हौ, जोडी बाँड्नु आएको हो कि बिजोडी हो यो?
भनेपछि हेकेन
यो बोतल भएन, दुईटा हुनुपर्छ।
यो 10वटै पनि हुन्छ 20वटै पनि हुन्छ, यो केही फरक पर्दैन।
जोडी हुनुपर्छ हो, भएन यो बोतल।
यहाँ
एउटा कोक भए पनि ल्याएर तपाईँहरूले जोडी राख्नु
भनेपछि
घरभित्र त छ भित्र
भएको छैन, के गर्नुभएको एक बोतल?
अब
यो भएन, यो बिजोडी।
दाजु कुरो यसो यहाँ सुन्नु न हौ, कुरो भनेको नि अब अलिक समयले पनि अलिक साथ दिएको छैन होइन।
तपाईँहरू जोडी बाँड्नु आएको भने जोडी ल्याउनु पर्यो।
जति लामो डोरी बाटे पनि गाँठो एउटै हो, मैले अघि भने नि। अल सेकमरी फुङकी सेक त्याङ्गे दा भा होइन, मेसेगङ मेदे यासाङ कुल कुटुम्ब भा फुङदुप्से मिदै रहेछ होइन। यो अब हामीलाई त के भन्नु र, अब जस्तै अब हामी त के भन्नु होइन, फुलेको फुललाई हामीले सड्याउनु छैन, कुहाउनु छैन होइन। फुलेको फुल टिप्नु आयो भने हामीले भन्नु के छ भन्नुहोस् को, हामी कसैले भन्ने छैन नि।
यस्तो अब ओके न ज्यासा ला ताङसी फुङ्गे मेसेको फुङ्गे खुसी सौवा मैमे दे चुरी खेरे नागुवा सौवा मैमे लाभ अब हाम्रो चेली हुर्केको छ, अब कुटुम्बको साथमा हो, तर फेरि साथमा जति फेरि हामी
अब यहाँ सुन्नुहोस्
कुटुम्ब मेतेले जसा मेतेले अनि हेन्दा मतुवा
ल, यसो गरौँ न दाजु,
फुङ्गे लौसा
राजा
अब पहिला कहाँ बस्ने के
अब के हुन सक्यो कि हामीले दुई चार वचन भान्जी र ज्वाइँलाई, हामीले भान्जीलाई पनि यहाँ राख्यौँ होइन, भान्जीलाई पनि यहाँ राख्यौँ। भान्जी र ज्वाइँलाई हामीले
अनि नि
अब खासै चाहिँ उता सोध्नुपर्छ, हामीले सोध्नु
बस्नुहोस् न, बस्नुहोस् न, एकछिन एकछिन बस्नु न, लम्बा चौडामा नजानुहोस् न। यहाँ अब छोरीलाई राखौँ यहाँ,
केटीले पनि राख्नै पर्छ,
ज्वाइँलाई र छोरीलाई ल्याप्प दिनुपर्छ त्यतिसम्म।
त्यसरी नै हुन्छ।
लु जोडी बाँधियो। जोडी बाँधियो।
अनि
यो जोडी किन बाँध्यो? मेरो भाइ बहिनी भाइ के अरे बहिनी जोडी बाँध्यो भइगयो नि, किन यो जोडी बाँध्यो?
अन्त कहाँ छ?
अनि
यो त किन जोडी बाँधेर?
कुरा के भयो भने हाम्रो भमरा अलिकति हामी त अब पछ्याएर आयौँ उहाँलाई। अनि यहाँ कुरा के आयो भने फुल हामीले जुन रोजेको फुल पो यहाँ वरिपरि अहिले त अघि त फुलिराखेको थियो, अहिले यहाँ छेउमा फुलेको छैन भन्ने कुरा
बढी हाँसेन होइन, कुरा गर्ने बेला हाँस्छ। होइन, त्यही तपाईँहरूले रोज्नु भएको फुल हामी दाखिल गर्छौँ, यो फुल हो भनेर हामीले दाखिल गर्छौँ।
होइन काकी?
अन्त नानी आऊ,
यतापट्टि
कतापट्टि?
ठिकै छ हजुरहरू। यहाँ हाम्रो पङधाक समाज, पङधाक परिवारको बगैँचामा फुलेको फुलको सुगन्ध पाएर मन पराएर त्यो फुल प्राप्तिको निम्ति त्यो आशा इच्छा भरोसा लिएर आउनु भएको रहेछ होइन हजुर?
होइन, त्यस तपाईँले त्यसरी आउनु भएको नि होइन?
सोल्टी साहब
त्यसो भने कोही बोल्नुहुन्न त
होइन, अब म त दाजुभाइ पङधाक नै परेँ।
होइन? यता अरू जो अभिभावक हुनुहुन्छ नि,
उहाँहरू
अभिभावक उहाँ हुनुहुन्छ।
त्यसो हो भने अब त्यसो हो भने अलिकति हामीले कुरा स्पष्ट पार्नुपर्ने हुन्छ दुवै पक्षमा।
सक्यो गयो त।
जस्तै हजुरहरू कुटुम्ब पक्ष र यता पङधाक परिवार पक्षमा कुरो क्लियर हुनुपर्छ, स्पष्ट हुनुपर्छ भन्ने लाग्छ। कुरो के हो भने हाम्रो पङधाक परिवारको फुलबारीमा फुलेको फुल मन पराउनु र सुगन्ध मन पराएर फुल पनि मन पराएर आउनु भएछ, ठिक छ, त्यसमा स्वागत छ यहाँहरूलाई। तर त्यो फुल माग्न, प्राप्त गर्नको निम्ति माग्न आउनुभयो यहाँसम्म दुःख गरेर, होइन त हजुर? त्यसो भने अब हाम्रो बगैँचामा फुलेको फुल पक्कै पनि हामीले अनुमान गरेर तपाईँहरूको अगाडि सारेको छौँ, यही हो भन्ने हजुरहरूलाई थाहा भइसकेको छ होला, होइन?
त्यो त
थाहा भयो।
यहाँ यतिमा हो, यहाँनिर उहाँहरू नै रहेछ। यहाँ जति भएको सबै पङ्धा परिवार अनि वरिपरिको छरछिमेकी। अनि कान्छाले रोजेको फुल यहाँभित्र छ कि छैन?
कि छैन भनेर अब भन्नु पर्यो।
छ भने कुन कुन फुल रहेछ यो? प्रष्टै भन्नु पर्यो त।
बोल भनेको हो, त्यहाँ बोल्दैछ हो, त्यसरी के भनेर देखा भन्नु।
फुल टिप्नु लाग्यो कति वर्ष।
अच्छा, ठिक छ।
ठिक छ।
तपाईँहरूले मन पराउनु भएको फुल, रोजेको फुल पहिचान गरिसक्नुभयो होइन त हजुर? ल ठिक छ। त्यसो भने यहाँहरूलाई अब यहाँहरू ढुक्क रहनुहोस्। अब हामीले त के भन्ने, हाम्रो फुलबारीमा दुःख गरेर कष्ट गरेर उमारेर गोडमेल गरेर हुर्काएर फुलेको फुल सधैँ हामीले राखिराख्नु नमिल्ने, किनभने संसारको रीति नै त्यस्तो छ। फुल फेरि धेरै बेर रहँदैन, ओइलेर जान्छ है। अनि कुटुम्बहरू आएर फुल प्राप्त गर्नको लागि अनुरोध गरेपछि हामी माइती परिवारले अभिभावकले दिनुपर्ने हाम्रो परम्परा चालचलनै त्यस्तो भइआएको हुनाले हामी त्यो कुरामा ठिक छ। तर हाम्रो बगैँचामा फुलेको फुल हामीले दुःख गरेर अनेक कष्ट गरेर हुर्काएर फुलेको फुल हजुरहरूले प्राप्त गरेपछि, लिएपछि, लगेपछि पर दोबाटोमा चढाउनु हुने हो कि एउटा ढुङ्गामाथि चढाउनु हुने हो कि ढोकाको माथि चढाउनु हुने हो कि या कता आँगनमा चढाउनु हुने हो कि मन मस्तिष्क र मुटुमा चढाउने हुनु हुने हो कि के हो? ल त्यसमा पनि अलिकति स्पष्ट पार्नु।
भन्नु पर्यो,
अब
मुटुमा सजाएर राख्नु भन्नु पर्यो, मुटुमै सजाएर राख्नको लागि नै लाने हो।
यसो नि जय र नातिनी कति वर्ष भयो त्यो मुटुको चढाएको भन्नु पर्यो, त्यो भन्नु पर्यो। हो नि, कतिसम्म भयो, कति वर्ष भयो, अहिलेको अहिले त होइन होला। हो, त्यो सबैले भन्नुपर्छ दुईजनाले।
एक वर्ष
त्यही जयले भन्नुपर्छ अनि नातिनीले।
तपाईँहरूको बगैँचाको फुल चाहिँ धेरै अगाडिदेखि नै मन पराइयो। त्यस पछाडि धेरै अगाडिदेखि नै अरू ठाउँमा नराखिकन मुटुमै राखेर चाहिँ सबैलाई पनि थाहा होस् भनेर यहाँसम्म आएको।
हामी यो उहाँले करिब सक्नुपर्छ कुरो त्यो छिन्नु
ठिक छ। जे होस्, हाम्रो बगैँचामा फुलेको फुल धेरै धेरै समय अगाडिदेखि नै सुगन्ध मन पराएर, फुलको स्वरूप मन पराएर, होइन, रङ सारा कुरो मन पराएर फुल प्राप्त गर्नुको निम्ति हात माग्न आउनुभयो, त्यसमा हामी खुसी छौँ, ठिक छ। तर फुल हामीले जब हजुरहरूलाई प्रदान गरेपछि फुल चाहिँ केमा सजाउनु हुने र अलिकति स्पष्ट पारिदिनु भयो हुन्थ्यो।
मन मुटुमै सजाउनु
मन मस्तिष्क र मुटुमा हो कि दोबाटोमा हो कि ढोकामाथि हो कि आँगनमा हो कि कता सजाउनु हुने?
भन्नु पर्यो।
हजुर, मनमुटुमै, मस्तिष्कमै।
ल धन्यवाद।
अब आफ्नो नातिनीले सोधिहालौँ, नातिनीले पनि अनि छोरीले भन्छ नि पछि, हो नि,
हजुर, ल अब यसो, अब यता हाम्रो नानीलाई
सोध्नुपर्छ।
अन्त हजुर भन्, अनि उहाँ तुम्याङहाङ कुटुम्ब हाङको छोरा राजकुमार होइन चाहिँ हाम्रो बगैँचा फुलेको फुल त तिमी नै पर्यौ क्यारे उहाँको चुजमा होइन, उहाँको छनाइमा रोजाइमा। अब उहाँ फुल हाम्रो बगैँचाको फुललाई मन त पराउनु भयो, पुरा मन पराएकै कारणले यहाँ कुरो राख्नु आउनुभयो उहाँले प्राप्त गर्नको निम्ति। त्यो निम्ति हामीले ठिकै छ सम्मत भन्यौँ, तर तिम्रो मन मस्तिष्कमा के छ? उहाँ राजकुमार कुटुम्बको छोरा राजकुमारले राखेको कुरा तिमीलाई
मन पर्यो कि परेन?
चाहिँ उहाँले जीवन सङ्गिनी बनाउने त्यो सोच बनाएर आउनुभएको रहेछ, जीवन सहयात्री बनाउने सोच बनाएर आउनुभएको रहेछ, हात माग्न आउनुभएको रहेछ। त्यसमा तिम्रो भनाइ के छ? राजी खुसी छौ कि छैनौ भन ल।
ल भन।
ठुलै भन्नु पर्यो, ठुलै भन्नु
अलि ठुलो भन नानी,
उभिएर भन, उभिएर
उठेर भन्नु।
खुसी छौ?
खुसी छु भन।
ल ल। अनि
दुईजनालाई त्यस्तो खालको एक आपसमा तपाईँहरू भनाभन भयो भने हामी तपाईँहरूलाई कारवाही गर्ने यी समाज हौँ। हामी यी समाज किन जुट्यौँ त भन्दाखेरि तपाईँहरूलाई कारवाही गर्नको लागि। हामी त के भन्छौँ, आज कसरी मन परापर गर्नुभयो, तपाईँहरूको एकमुठी सास हुन्जेल, विशेषै आयु हुन्जेल तपाईँहरू नै यसरी नै मन परापर भएर रहिरहनु है। कसै तपाईँहरूको यो खेलाची गरेर उ गरे होइन, यत्रो समाजमा होइन, समाजमा यत्रो समाजमा अब गरेको कुरोलाई तलमाथि नहोस् है, जो हिसाबले हेर्नुहोस् है। यसो हाम्रो भान्जी देख्नु भएको होइन,
उसको आमालाई सोध्न यो
अनि केही होइन, यो सब
अगाडिको पछाडिको तितो नहोस् न।
सक्यो।
उसको आमालाई सोध्नु न,
अब मलाई चाहिँ के भन्नु भने म दाजुभाइ
उसको आमालाई सोध्नु
हजुर
अनि यता मेरो छोरा, यता पनि मेरो छोरी, तपाईँ बिचमा अब आफ्नै दाजुभाइको घरमा हामीले तपाईँलाई अलिकति सजिलो, हामीलाई सजिलोको लागि तपाईँलाई हामीले पठाएको छौँ।
हजुर हजुर हजुर
साथमा तपाईँसँग अरू मान्छे उता दाइ पनि पठाउनु भएको छ होइन। अनि
भन्नुहोस्।
हामीलाई चाहिँ यी यति यति यिनीहरू चाहिँ हामीलाई दिएर पठाउनु भयो, यतिमा तपाईँले राखी बिन्ती गरेर गरेर आउनुहोस्। यो अब याक्थुङबाको संस्कार अनुसार अब यहाँ के छ कसो त्यो त मलाई पनि थाहा छैन। अब यता काकीहरू सिनियरहरू हुनुहुन्छ, दाजुहरू हुनुहुन्छ होइन, मलाई पनि त्यो थाहा छैन।
ल मालाहरू
अनि यो चिजहरू हामीले दिएर पठाउनु भयो। यसमा अब यता हाम्रो भाउजू के भन्नुहुन्छ,
जस्तो भएको भयो
यसको नियमहरू के छ यो सबै यसैमा छ अरे भन्नुभयो।
यो सामान
सबै कुहिएको मकेको जम्मा गाउँको
ठिक छ होइन? खुसी छौ नि तिमी? खुसी छौ छैनौ छोरी?
ज्वाइँ स्वीकारेको
होइन, मुख हुँदा हुँदै नाकले पानी खायो भन्ने कुरा त आउँदैन नि होइन? खुसी छौ भने भइहाल्यो। अब यिनीहरू उठाउँ, जति भए पनि जे जस्तो भए पनि सक्यो।
दसवटा कुरा चाहिँ हो।
हामीलाई के चाहियो? छोरी ज्वाइँ मिलेको होइन, भान्जी ज्वाइँ मिलेर गरी खाएको मात्रै हामी हेर्न मान्छौँ होइन? जस्तो
हामीलाई राम्रो
राम्रो चाहिँ अब कुरो त्यति मात्रै हो हामीले होइन।
देख्नु नपरोस् सौपाएर भनेर त लाँदैन होला जहिले पनि आँटेरै लगेको होला नि। हेला हिंसा गरेको नगर्नु
यो टिप्दिनु यो सामान
भेटिलको मारे त्यहाँदेखि चाहिँ आखिनी मेला गरेको यो चाहिँ
पञ्चसम्म
अरे लो गुन्ने रङ मरो
पञ्च यहाँ
खामको चाहिँ है।
यहाँ राख्न खामको भयो भने खामको भयो सबै आमाले लगेपछि
अब जे भए पनि आमाले भयो सक्यो, जम्माको मारे जाजो अब मान्छे त्यति त
यहीँ उ गरेर ज्वाइँलाई भित्र लाने फुलमाला यहीँ लगाइदिएर
होइन, भित्रै लगाइदिनु।
भित्री बसाएर होला।
लगाइदिनु तपाईँले।
ल अब एकछिन है, छोड्न आमाले लगाइदियोस् न। अब यता ज्वाइँलाई
आशीर्वाद दिनु।
आशिक पिर्से आमा मेनुरा मेदार आयुष्मान मेबोङला पोक्सिर सुख शान्ति जहिले तहिले सुख शान्ति पोसुर।
यहाँ कसैले दियो बाल्दियो।
पङ्खाले मारिहाल्छ, पङ्खा नबाल्दा मान्छे मर्छ गर्मीले, पङ्खा बाल्दा दियो मर्छ।
यता
ए हरितातिर
जोइ
ल कङ्के मेन्छ हुनेवाला बेहुली
अब फेरि उता हुने होला ज्वाइँलाई पनि।
हुनेवाला ज्वाइँ सहायक बेहुला।
सेवालुङ भनेपछि के हो? टेन्टेलुङ फोक्ताङलुङ सेवा फोक्ताङ बाङ्से नुवा दङ्से आखि त्रुटि ठुलो भइसकेको छ। हाम्रो छोरी हाम्रो कुनै बुङ हेर्ने बुङले के बुङले के हेर्छ चाहिँ नुवा दङ्से फोक्ताङ दङ्से नुवा छु चित्ताको हात पुगोस्, परमेश्वरले सत्यदेवीले रक्षा गरोस्, क्षमा गरोस्, सकेको हो। ताई जुत्ता गरिदिनु गएर अब आमाले जुत्ताको हात पुगोस् है, त्यो आखिर त्यो हो। चाबको जम्मै त्यो जहिले अर्को ल्यायो भने त्यो अब त्यो पैसा त्यसले नै हान्नु अरे।
आदेशको फला फलाको धन सम्पत्ति त्यो फल्ला फल्लाले फल्लाले राम्रो।
यता हुनु
पछाडि
दुईजनालाई यसो गर्न हौ।
पहिले नानीलाई
अब तिम्रो कानेलाई राम्रो आशीर्वाद देऊ नि त्यहाँ।
कुनमा मेधावेन देखिएन आमाले टिका लगाएको, यताबाट गरेको।
भरे भरे।
एकछिन ल है, टिका लगाइसकेर आउँछु। खोइ भाउजूहरूले पनि त्यही लगाइदिँदा हुँदैन?
एकछिन एकछिन।
हामीले टिका लगाइदिएर उनीहरूले त्यही त आउनु त पऱ्यो नि त। त्यो तपाईँले दक्षिणा दिने दाजु।
कान्छी भान्जीको आज शुभ कार्यक्रमको दिन, शुभ लग्नको दिन, आजका दिनदेखि ब्रह्माण्डका सम्पूर्ण देव देवताले रक्षा गरून्, सुख शान्ति समृद्धि पाइरहनु जहिले कहिले।
त्यही दिनु छ दाजु।
माइती भुवली आफ्नो घर परिवार सबैको आदर सम्मान गर्ने लक्ष्मीले सधैँ साथ दियोस्, सुख शान्तिले सधैँ साथ दियोस्। अनि हाम्रो ज्वाइँ राजालाई आजका दिनदेखि हाम्रो भान्जी तपाईँको हातमा जिम्मा दिएको छौँ, तपाईँको साथमा जिम्मा दिएको छौँ। भान्जीलाई माया ममताका साथ जीवनभर राख्ने आत्मसात गरेर दुःख सुख राम्ररी माया गरेर जीवन बिताउनु होला। सुख शान्ति समृद्धि पाउनु, ब्रह्माण्डका सम्पूर्ण देवदेवताले रक्षा गरी तपाईँहरूलाई आशीर्वाद है त।
अब हुनेवाला बेहुला बेहुलीले
ल
अब पहिला
सहायक बेहुली,
अब पैसा गेटमा भइहाल्छ।
सुख शान्ति समृद्धि आयुष्मान हुनु ल सानो ज्वाइँलाई। र यता सहायक बेहुलालाई पनि तपाईँको पनि यस्तो कार्यक्रम छिट्टै जुरोस् है,
आँटो भने लिएर जाँदा हुन्छ सहायक बेहुली।
कार्यक्रममा सहभागी हुन पाऊँ है त।
पहिले नै जुरेको हुन सक्छ नि, थाहा हुँदैन नि।
त्यो दक्षिणा त यहाँ भाउजूलाई दिनु, भाउजूको साथमा दक्षिणा
माइलो अगाडि बेहुलीको यसो अलिक साइड लगाइदिनु, साइड बेहुलीले यता अलिक छोपियो अनुहार, यताको साइड
भाउजू कहाँ गयो?
त्यो केस अलिक यता साइड लगाइदिनु त, अलिक यता हो त्यता।
तपाईँ लाउनु। मैले काकी र कान्छी के अरे बोलाउ।
म चाहिँ एकछिन बस्नु ल।
बोलाउ न यहाँ गर्ने बेला भयो।
लाग्ने लाग्ने।
अब सक्दिनँ बहिनी निस्किनु नभए त सकिँदैन।
नारी साथ नमस्कार
म एकछिन निस्किन्छु, म अहिले आउँछु ल।
तपाईँ पाला है त, पाला है त हो।
पालो आइहाल्यो, पालो आइहाल्यो। नीति फुङा तमदेलाई राम्रो
ढलिने जस्तो छ त।
पाला आउने चाहिँ नपस्नु न भित्र।
अन्त
अब म एक मिनट निस्किहाल्छु।
छिटो मिठो दिएर म त त्यसैकै दिन्छु होला हौ।
अहिले त छोटकारी गरियो खै भाउजू कहाँ गर्ने सल्लाह
गर्मी छ नि त हौ। मेसे हुन्छ।
होइन
आफै छोड्ने पछाडि। ल हुनेवाला बेहुली, नयाँ बेहुला।
यो त बैरीको झन् मिल्थ्यो नि हौ।
मानिन केटाले मेरो अहिलेको
अनि यस्तोमा कति गर्मी छ,
मैले बाहिरै गर्नु
बैरी सजिलो हुन्छ नि।
तपाईँहरूको पाला छैन, एकछिन बाहिरै बस्नु न।
साँच्चै हो।
आयो, एकदम आयो पालो। अब हाम्रो यहाँ साथीहरूले भइहाल्छ।
बेहुलालाई पहिला लगाउनु। क्यामेरा त ढल्छ होला हौ, ढलिन्छ पो त। प्रेसर हाई हुनेहरूले लो हुने त।
अब म त ढले ढले पल्लो घरको भनेर त
पहिला नानी पहिला खेल, यहाँ त्यहाँ छ
अब बिस्तार गरेर तुरुन्तै गरिहाल्नुपर्छ।
पालो आइहालोस् होइन।
केस अलिक साइड लगाइदिनु।
आशीर्वाद लागोस्, सासु बहिनी सासु ससुरा राम्रो गर्ने है, राम्रो ज्वाइँले छोरी हाम्रो सासु ज्वाइँले राम्रो गर्नु, दायाँ बायाँ नगर्नु, त्यो छाने गएर बस्नु, दायाँ बायाँ नगरी यता लखपतिले पहिला है राम्रो बिहा गरेको छैन हो, राम्रो बिहा अनि यसरी अच्छा यसो हो।
मामा माग्दिने हो।
यो चाहिँ मेरो परिवार।
आउन पालो।
बेहुलाका साथी
ए बाबा, यहाँबाट खुवाएर निकाल्नु न, कुम्बा तपाईँ ठुलो नगर्नु न, खानु न खानु। उता उताको उता पनि खुवाएर छिराउँछ नि त उहाँ ज्वाइँ आमा बाउ।
होइन, उयो गाडीमा चढाउनु पर्छ।
गाडी यतै ल्याउँ भनेर नि।
तपाईँहरूको एकजना उता चढ्ने भनेको थिएँ नि मैले, को हुनुहुन्छ?
बहिनीको फोन मागेर ल्याइदियो भने
खोइ अब तपाईँहरूको दाईहरू खोइ?
को को जानुहुने यसमा चाहिँ?
अरूले पनि सबै लोपान्तेले तपाईँ।